हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रमहरूमा रहेर कुराकानी गर्नेछौँ। यति बेला हामीसँग कुरा गर्नको लागि प्रष्टवक्ता तथा व्यवसायी तेजराज भुजेल हुनुहुन्छ। यहाँलाई स्वागत छ सर।
धन्यवाद यहाँ सबैजनालाई।
अब देशमा विभिन्न विसङ्गति व्यथितिहरू छ, यसको विषयमा हामी आज रहेर कुराकानी, यो सेरोफेरोमा रहेर कुराकानी गर्नेछौँ। विशेष गरी धरान उपमहानगरपालिकाको विषयमा कुराकानी गरौँ सर। सुरुमा अलिकति यति बेला चर्चा र परिचर्चामा छ धरान, किनभने जसरी एडिबीको लोन लिएर सरकारले त्यहाँ दिने भन्दै गर्दाखेरि हर्क साम्पाङले त्यो एडिबीको लोनलाई इन्कार गर्नुभयो। आर्थिक चालु बजेट 82-83 का बजेट अनुसार जम्मा 4 करोड त्यहाँ खानेपानी कोशीको लागि कोशीको खानेपानी लग्ने भन्दै गर्दाखेरि जम्मा 4 करोड पानी दियो, जुन हात्तीको मुखमा जिरा जस्तै हो। अब यो एडिबीको लोनलाई चाहिँ हामी इन्कार गर्छौँ, किनभने विदेशी लोनले देश बन्दैन भनेर हर्क साम्पाङले भन्नुभयो। सिंहदरबार स्थित खानेपानी मन्त्रालयमा पत्र पनि पठाउनु भयो, त्यो विषय छ। अब एकातिर श्रमदान गरेकै बापत एमाले आफ्ना धरानको वडाध्यक्ष 4का वडाध्यक्षलाई कारबाही गरेको अवस्था पनि छ। यो विषयमा रहेर कुराकानी गरौँ। विशेष गरी एडिबीको लोन नि हर्क साम्पाङले इन्कार गर्नुभयो सर, यसमा यहाँको धारणा के छ?
हर्क साम्पाङमा जुन एउटा श्रम गरेरै उनले एउटा धरानमा जुन एक किसिमको उदाहरणीय काम गरेका छन् होइन, जुन आम तपाईँको नेपाल अधिराज्यभरिका तपाईँलाई नेता अथवा तपाईँको मेयरहरूले बुझ्नुपर्ने र उहाँहरूले उनीहरूको अनुसरण गर्नुपर्ने हो वास्तवमा होइन। अब अहिले पछिल्लो पटकमा गएर उहाँले जुन तपाईँको एडिबी मार्फत हामी लोन स्वीकृत गराइदिन्छौँ र कोशीको पानी धरानसम्म लानको लागि चाहिँ 6 अर्ब लोन हामी एडिबीबाट लिन्छौँ भन्ने कुरालाई चाहिँ उहाँले एउटा राज्यलाई बाहिरको ऋण थपेर मात्रै र ऋणको भारी बोकेर मात्रै देश उँभो लाग्दैन, बरु म यही खोल्साबाट यही खोला नालाबाट धराने जनताहरूलाई पानी खुवाउँछु, जुन दिन राष्ट्रिय बजेटबाट सम्भव हुन्छ त्यो दिन मलाई दिनुहोला, नै भनेदेखि यसरी ऋण बोकी बोकी ऋण खोजी खोजी देशलाई ऋणको भारी बोकाएर चाहिँ म गर्दिनँ भन्ने उहाँको जुन महान सोच छ नि होइन, त्यो महान सोचपछि म सलाम गर्न चाहन्छु। वास्तवमा सबै नेताहरूमा र यो देशका तपाईँलाई एउटा लुट एउटा ठेकेदार भन्नेहरूमा यो खालको स्वभाव यो खालको धारणा भइदिन्थ्यो भने यो देश आज 24 खर्ब 26 खर्बको ऋणको भारी बोकेर देश हिँड्दैन थियो होइन। यद्यपि हर्क साम्पाङको जस्तै सोच भइदिएको भए आज नेपाली जन्मिँदै 1 लाख रुपियाँको लोन बोकेर जन्मिनु पर्ने कन्डिसन हुँदैन थियो होइन। अब तपाईँले आज लगभग 24-25 खर्बभन्दा माथि लोन देशको नाममा छ, या तपाईँको प्रत्येक नेपालीको टाउकामा हाराहारी 1 लाख बराबरको लोन उसले जन्मिँदै बोकेर आउँछ, तर त्यसको सदुपयोग कहाँ भयो त भन्ने प्रश्नका सवाल प्रश्नहरूको तपाईँलाई हजारौँ प्रश्नहरू छन् यहाँ होइन, जसले गर्दाखेरि आज चप्पल पड्काउँदै आएका नेताहरूका ठुल्ठुला महलहरू हुनु, करोडौँ अरबौँ करोडौँ पर्ने गाडीहरू हुनु र उनीहरूको उठ बस त्यही खालको हुनु, सामान्य रुगाखोकी लाग्दा तपाईँलाई विश्व भ्रमण गर्नु होइन, यो सबै पैसाहरू कहाँबाट आयो त भन्दाखेरि यही एडिबीबाट ल्याएको अथवा विभिन्न बहानामा देशको विकास गर्ने भनेर ल्याएको लोनलाई दुरुपयोग गरेकै हुन्, जसले दुरुपयोग गरेको कारणले गर्दा आज देश खर्बौँको लोनमा डुबेको छ होइन। अब त्यसमा अब तपाईँको अब खर्बौँको लोन डुब्दै गर्दाखेरि 6 अर्बको त साँच्चै ठुलो कुरो होइन नि त, तर 6 अर्बलाई पनि उहाँले कति ठुलो कुरा लिनुभयो क्या। वास्तवमा नेतामा हुनुपर्ने गुण, नेतामा हुनुपर्ने क्वालिटी होइन, अथवा नेतामा हुनुपर्ने विशेषतामध्ये यो एउटा महत्त्वपूर्ण विशेषता हो, जसलाई राज्यको माया छ, जसलाई देशप्रति एउटा एक किसिमको माया छ, त्यो माया भएको व्यक्तिमा यो खालको भावना पराउँछ। उनी एउटा तपाईँको देशका तपाईँको एउटा मङ्गोलियन पक्षका अथवा जनजाति पक्षका भूमिपुत्र पनि हुन्, जसले गर्दा भूमिपुत्र भएको नाताले पनि उनलाई भूमिप्रति एउटा माया, ममता र भूमिप्रति एउटा सम्मान व्यक्त गरेको हो जस्तो मलाई लाग्छ होइन।
माया लागेको।
उहाँले जुन श्रम गर्दै गर्दाखेरि त्यो श्रमलाई अनुसरण गर्नलाई एउटा देशप्रेमी भावनाले ओतप्रोत भएका व्यक्तिहरू तपाईँको एउटा निसङ्कोच त्यहाँ गएर तपाईँको एक किसिमको श्रमदान गरिरहनु भएको छ। यो श्रमदान गर्ने क्रममा एमालेका एकजना वडा अध्यक्ष पनि बिचरा जानुभएछ होइन। वास्तवमा उहाँ तपाईँको सही व्यक्ति हो, जो वडा नम्बर 4 का जुन वडा अध्यक्ष हुनुहुन्थ्यो उहाँलाई चाहिँ त किन गइस् त्यहाँ भनेर एउटा तपाईँको एमाले कारवाही गरेछ होइन।
धनबहादुर राई जो 4का वडा अध्यक्ष हुनुहुन्छ।
अर्को कुरा तपाईँलाई रविमाथि तपाईँको किसिमको प्रतिशोध नै हो, म उहाँको सपोर्टर हुँ भनेर एउटा तपाईँको बालवाला सही अथवा हल्दारले गएर सिग्नेचर गर्दाखेरि उनलाई पनि कारवाही गरिएछ। तिमीहरूको बाउको ठेक्का हो यो देश, तिमीहरूले जे भन्यो त्यही मात्रै हुन्छ, सारा नेपालीको मन मुटु मस्तिष्कलाई तिमीहरूले कब्जा गर्न सक्छौ देशका लुटेराहरू, तिमीहरूले चाहँदैमा तिमीहरूले जे जे भन्यो त्यही त्यही गर्नुपर्ने नेपाली जनताले। आज तपाईँलाई हस्ताक्षर कार्यक्रममा जानेहरूलाई कारवाही गर्ने, श्रममा गएर श्रमदान गर्छु भन्ने मान्छेलाई कारवाही गर्ने र राम्रो पक्षलाई राम्रो भन्दाखेरि कारवाही गर्ने, यिनीहरूकै विषयमा गुणगान गर्नुपर्ने, यिनीहरूकै विषयमा ढोली झम्टा बजाउनु पर्ने, यिनीहरूकै चम्चेगिरी गर्नुपर्ने होइन। र यिनीहरूलाई तपाईँको जिउ हजुरी गर्यो भने चाहिँ त्यो मान्छे राम्रो हो। तर देश र जनताको विषयमा बोल्ने र देश र जनताको विषयमा चाहिँ व्यक्तित्वको विषयमा कुरा गर्ने मान्छे चाहिँ यिनीहरूको चाहिँ आँखाको तगारो हुने र त्यो तपाईँको देशद्रोही हुने र उसलाई कारवाही गरिहाल्नु पर्ने, यस्तो पनि हुन्छ। त्यसो हुँदाखेरि सिक कम्तीमा देश चलाउने, यसलाई बन्द गरौँ, अहिले पानी पऱ्यो, उता जाउँ।
सर यो अब धरानमा मेयर हर्क साम्पाङलाई समर्थन साथ दिए बापत नै जसरी वडा अध्यक्ष चारका वडा अध्यक्षलाई कारवाही गरे नि एमाले, यो के हो सर? यो विकासवादी हुन नपाउने, देशको चिन्ता गर्न नपाउने, जनताको, त्यहाँको स्थानीय जनताको, आफ्नो जनताको माया गर्न नपाउने सर कि के हो सर यो?
होइन, यो अहिले जुन तपाईँको यो के एमाले जुन तपाईँको कारवाहीको कुराहरू गर्यो नि जुन वडा अध्यक्षलाई, पार्टीको एउटा तपाईँको सदस्य हुँदैमा र त्यो पार्टीबाट तपाईँको वडा अध्यक्ष जित्दैमा उसको मन मस्तिष्क उसको विचारलाई र राष्ट्रप्रतिको जुन तपाईँको एउटा भावना हुन्छ नि, त्यो भावनालाई त कुण्ठित गर्न त पक्कै सक्दैन होला होइन। त्यसमा अब यिनीहरूले कारवाही कतिजनालाई गर्ने भनेको क्या होइन। अब त्यो श्रमदेखि लिएर तपाईँलाई अहिलेका नयाँ युवा शक्तिहरूमा त सारा तपाईँको यिनीहरूका पुराना नेताहरू त सबै लागिरहेका छन् त, कतिलाई कारवाही गर्ने होइन। त्यसो हुँदाखेरि यो सबै यो जुन अहिले यिनीहरू जुन खालको प्रपञ्च जुन खालको हरकत गरिरहेछन् यो अहिलेको सरकारले, स्पेसली तपाईँको एमाले र काङ्ग्रेसले होइन, उनीहरू टोटली पतनको बाटोमा गइरहेको छ क्या होइन। अब एउटा धरानको तपाईँको प्रमुख व्यक्ति भनेको मेयर भनेको हर्पा साङपाङ, जसले तपाईँलाई एउटा श्रमदानको प्रक्रिया अघि बढाइरहनु भएको छ, त्यसमा देशैभरिका मान्छेहरू जुटिरहेका छन् भने ती एकजना वडा नम्बर 4 का वडा अध्यक्ष, ऊ त झन् तपाईँको स्थानीय सरकार हुन् होइन, उनको झन् महत्त्वपूर्ण भूमिका हुनुपर्छ नि त त्यहाँ होइन।
हो हो।
त्यसो हुँदाखेरि उनले त्यो सोचेर उनी श्रमदानमा गए होइन। अनावश्यक गफ चुटेर बस्ने समय त बरु श्रमदान गरौँ, देशको विकास पनि हुने भयो र
वडा नम्बर 4 अलिकति विकसित वडा पनि देखिन्छ अहिले आएर सर।
अलिकति विकसित वडा भएको कारणले गर्दा अलिकति राम्रै सोच भएका मान्छे छानेर रहेछ नि त, विकसित वडा भएको कारण नै रहेछ नि त होइन। त्यसमा ती व्यक्तिप्रति मेरो पनि सलाम छ। संसारभरि रहेका र आम नेपालीहरूले सलाम गरिरहेका छन् उनलाई। त्योदाखेरि पार्टीले आज कारवाही गर्यो भनेर डराउनु पर्ने र हिचकिचाउनु पर्ने जरुरी छैन।
स्वतन्त्र भइसक्नुभयो, छोडिसक्नुभयो एमाले, हेर्नुहोस् त।
उहाँलाई मतलब छैन, उहाँले डराउनु पर्दैन। नेपाली जनतासँग डराउनुहोस् होइन। नेपाली जनताको साथ छ भने त्यस्ता मुला पार्टी अर्को चेन्ज गरेर पनि जान सकिन्छ होइन। अथवा स्वतन्त्र रूपमा पनि हजुरले राम्रो काम गर्दाखेरि भनेको भोलि जनताले साथ दिन्छन्, फेरि पनि जनतालाई सेवा गर्ने मौका पाइन्छ होइन। त्यसो हुँदाखेरि पार्टीकै तलुवा चाट्ने झोले हुनु हुँदैन। उहाँले जुन झोलेभन्दा बाहिर गएर होइन पार्टीको तलुवा नचाटिकन एउटा सही निर्णय लिएर अघि बढ्नुभयो नि, आम तपाईँको वडा अध्यक्षहरूले त्यही गर्नुपर्छ, आम नेपाली जनताहरूले त्यही गर्नुपर्छ। देश र जनतालाई केन्द्रबिन्दुमा राखेर देश र जनताको लागि राम्रो हुन्छ भने पार्टी भन्ने कुरा भाँडमा गइरह्यो क्या, त्यो भनेको पछिको कुरा, त्यसलाई अन्तै छोडिदिएर अघि बढ्नुपर्ने जरुरी हुन्छ, जुन उहाँले गर्नुभयो।
त्यसरी त्यही त सर, त्यो अब जुन प्रकारले उहाँले वडाको भवन बनाउनु अगाडि वडाको भवन त्यहाँ एउटा सानो कटेज जस्तो भवन थियो, पछाडि उहाँ आइसके पछाडि त्यहाँ एउटा भव्य भवन निर्माण भयो। अब त्यो भवन निर्माण गर्नको लागि लगभग 79 लाख जति खर्च भएको रहेछ। अब जुन प्रकारले नगरसभाको बैठकमा पनि पास हुने दिन, पास हुने बेला त्यो भवनको निर्माण गर्ने कुरालाई लिएर पनि जानको लागि चाहिँ हुइप नै जारी गरेर रहेछ। त्यो मिटिङमा नजानु, नगरसभाको बैठकमा यति बेला नजानु भनेर पार्टीले हुइप नै जारी गरेर रहेछ। हेर्नुहोस् त, त्यहाँ नगएको भए त्यो भवन निर्माण हुन्थ्यो, त्यो बजेट त्यहाँ छुट्टिन्थ्यो, त्यो बजेट त्यहाँ निकास हुन्थ्यो, हुँदैन थियो पक्कै पनि।
त्यही त यहाँबाट के देखिन्छ भन्दाखेरि यो पार्टीहरूप्रति देश र जनताको चिन्ता होइन क्या, होइन। देशमा विकास गर्नुपर्छ। एउटा तपाईँको वडा अध्यक्ष एउटा जनताले मत दिएर पठाइसकेपछि उसको प्रमुख जिम्मेवारी र भूमिका हुन्छ त्यो वडालाई, त्यो नगरपालिका प्रतिलाई राम्रो गर्नको लागि उसले भूमिका खेल्नुपर्ने हुन्छ भने मेयरले राम्रो गरेको ठाउँमा उसले भूमिका खेल्न नपाउनु, उनीहरूले कारवाही गर्नुपर्ने। यिनीहरू यस्तो पार्टीको तपाईँको झोले भएर बस्नुभन्दा आजै छोडिदिनुहोस्, सबैले भन्छु म त, सबैले छोड्नुहोस्। यदि देश र जनताको लागि आउनु भएको हो भने। होइन यो नेताकै तलुवा चाटेर भोलिको दिनमा रोजीरोटीको सवाल छ, 2-4 लाख रुपियाँ विभिन्न तपाईँको टेन्डर सेन्टरबाट ठेका सेका पारेर 2-4 लाख रुपियाँ कुम्ल्याउन पाउँछु भन्ने लोभले लागेको पार्टीमा हो भने फरक कुरा हो।
टाँसिराख्नुहोस्, पार्टीकै झोले भएर बस्नुहोस्। होइन भने देश र जनताको लागि अघि बढ्नलाई पार्टीले कारवाही गर्छ भने नडराउनुहोस्। मौका मान्छेलाई, नेपाली जनतालाई सेवा गर्ने मौका सधैँभरि मिल्दैन।
पार्टीभन्दा माथि उठेर काम गर्नु पर्यो है।
पार्टीभन्दा माथि त देश र जनता हो नि, होइन?
हो।
देश र देश पनि छैन, जनता पनि छैन भने त्यो पार्टी के काम? पार्टीको अर्थ छ, होइन? पहिला नेपाली सही हुनु पर्यो, पहिला नेपाली बच्नु पर्यो र नेपाल बच्नु पर्यो, अनि नै पार्टीहरू खेल्न पाए। पार्टी तपाईँ देश र जनतै छैनन् भनेदेखि पार्टीको के अर्थ भयो? त्यो भएको कारणले गर्दाखेरि आज धरानका वडा नम्बर 4 का वडाध्यक्ष ज्यूले जे गर्नुभएको छ त्यही अनुसरण सबै वडा अध्यक्षहरूले गर्नु जरुरी छ।
हर्क साम्पाङले स्ट्याटसमा के लेख्नु भएको छ भने फेरि दुईजना वडा अध्यक्षले पार्टी छोड्दैछन्, स्वतन्त्र भएर आउँदै हुनुहुन्छ, उहाँहरूलाई छ भनेर मेरो हर्क साम्पाङले स्ट्याटस पनि लेख्नुभयो।
होइन, यो तपाईँलाई अब आउने 84को चुनाव समय हेर्नुहुन्छ भने धेरै स्थानीय तहका तपाईँलाई युवा कार्यकर्ताहरूले पार्टी परित्याग गरिसक्नु भएको छ, होइन? अहिले देख्नुहुन्छ कुनै पनि तपाईँका झोले झ्याम्टेहरू एक दुईटा बाहेक मिडियामा आएर तपाईँको मिडियामा आएर अनावश्यक पार्टीको बखान गरेको सुन्नु भएको छ? ए बाबा फला त्यो पार्टीको कार्यकर्ता पनि भन्ने, तर लुकेर हिँड्नुपर्ने कन्डिसन छैन।
कमै देखिन्छन् होइन?
म पार्टीको होइन भनिरहनु भएको छ कतिपयहरूले, होइन? कतिपय मैले नेताहरू चिन्छु जसले तपाईँको पार्टीको विषयमा कुरै गर्न चाहनुहुन्न। किन? उहाँहरू आफैलाई लाज हुन्छ कि आफैलाई कुरीकुरी हुन्छ। तर तल्लो तहका इमान्दार कार्यकर्ताहरूलाई चाहिँ कुरीकुरी हुन्छ, लाज हुन्छ। तर यी माथिका थेत्तरा र लवस्तराहरूलाई यी लुटेर आउने लाज हुँदैन। फेरि कुरा बुझ्नु भएन? यिनीहरूमा यति ठुलो दम्ब छ, यति ठुलो अहङ्कार छ, कुरा बुझ्नुभयो नि? अहिलेसम्मका तपाईँलाई वर्षौँदेखि लुटेका जुन तपाईँको लुटलाई लुकाउनको निमित्त नयाँ दलहरू अगाडि आयो भने हामीलाई समस्या पर्छ भनेर यिनीहरूले घाँटी निमट्न खोजिरहेका छन्। तर ठ्याक्कै उल्टो भइरहेछ। यिनीहरूले जुन सोचेर तपाईँको पाइला चाल्छन्, ठ्याक्कै नेपाली जनताहरूले विपरीत ढङ्गबाट सोचिरहेको अवस्था आएको छ।
जनताहरूले बुझ्ने भइसक्नुभयो होइन सर?
नेपाली जनताहरू बुझ्ने भइसक्यो। अब
धरानको विषयमा पनि के मैले यहाँलाई जोडौँ अलिकति। धरानको विषयमा पनि जसरी मेयर पद जित्नुभयो, त्यस पछाडि उहाँले खाने पानी खुवाउँछु भनेर प्रतिबद्धता गर्नु पनि भएको थियो र अहिलेसम्म पहल पनि गरिराख्नु भएको छ र पानीको समस्या अहिलेलाई चाहिँ त्यहाँ लगभग लगभग के भन्छ त्यसलाई निवारण नै भएको छ भनौँ। तर 50 वर्ष पछाडिको सम्म पनि मेरो भिजन चाहिँ हुनुपर्छ, मैले धराने जनतालाई पानी खुवाउँछु भनिसके पछाडि आज मात्रै खुवाएर हुँदैन, दिगो 50 वर्षसम्मको लागि चाहिँ मैले खुवाउनुपर्छ भनेर कोसीको लागि कोसीको पानी लान्छौँ भनेर त्यहाँ मागी पनि रह्यो। जम्मा हेर्नुहोस् त, आज आएर कार्यकाल सिद्धिने बेलामा मध्यान्तरतिर आएर 4 करोड दियो, त्यही पनि हात्तीको मुखमा जिरा जस्तो। अब एडिबीको लोनको कुरा त्यही कारणले आयो। यो देशमा नि सर ठुला ठुला भ्यू टावर बनाउनु 6 करोड खर्च गर्नुहुने, 8 करोड खर्च गर्नुहुने, अनि कर्णालीमा पुल दिन नसक्ने, जनतालाई खाने पानी दिन नसक्ने। हेर्नुहोस् त यो समस्याबाट गुज्रिरहेका छन् जनताहरू।
अहिलेका वर्तमान प्रधानमन्त्रीसँग त्यति ठुलो भिजन हुन्थ्यो भने, त्यति ठुलो डेस्टिनेसन हुन्थ्यो भने र देश र जनताको पीर चिन्ता हुन्थ्यो भने त्यो अरबौँ खर्च गरेर भ्यू टावर बनाउनुको साटो त्यही धरानी जनतालाई त्यही पैसाले पानी खुवाउन पनि सक्थ्यो होला नि त। कुरा बुझ्नु भएन? आज के भयो त्यहाँ? तपाईँको सबैभन्दा पहिला भ्यू टावर बनाउनुभन्दा पूर्व त्यहाँको स्थानीय जग्गाहरूलाई तपाईँको आफ्नो पकडमा लिने काम भयो, कौडीको भाउमा लिने काम भयो।
हो।
अनि त्यहाँ तपाईँलाई त्यो भ्यू टावरको नामको प्रोजेक्टलाई त्यहाँ लगेर त्यो जग्गालाई रातारात तपाईँको 4 गुणा 5 गुणा 10 गुणासम्मको रेट बढाइयो, होइन? र त्यहाँनिर आफ्नै साला भतिजा, होइन, आफ्ना भरौटेहरू, आफन्तहरू र आफ्नै कार्यकर्ताहरूलाई पोस्ने काम भयो र मटाउने काम भयो र उनीहरूलाई एक किसिमको व्यवसाय र व्यापार भयो त्यो। तर त्यसको आज उपलब्धि हेर्नुहोस् त जिरो। आज अरबौँ लगानी गरेर बनाएको भ्यू टावरले कति इन्कम दिइरहेछ त देशलाई, होइन? त्यो भ्यू टावरबाट तपाईँको कतिजना नेपाली जनताले तपाईँको लाभान्वित भएका छन्, होइन? कतिजना नेपाली जनताले त्यहाँबाट चाहिँ प्रत्यक्ष रूपमा फाइदा लिइरहेका छन् त, त्यो त हामीले देख्न पाएनौँ।
हो।
तर त्यही कुरा लगानी गरेर तपाईँलाई त्यही धरानी जनतालाई तपाईँको कोसीको पानी ल्याउनलाई त्यो पैसा खर्च गरेको भए आज कम्तीमा धरानी जनताहरूको आशीर्वाद त पाइन्थ्यो, होइन?
खानेपानी त्यहाँ जनताले सुविधा पाउँथ्यो भनौँ न।
खानेपानी आज तपाईँले भनेपछि एडिबीबाट तपाईँलाई अरबौँको लोन फेरि पनि माग्नुपर्ने कन्डिसन त आउँदैन थियो होला नि, होइन?
त्यो एडिबीको लोन पनि 6 अर्ब लिने कुरा थियो, त्यो 6 अर्ब पनि धरानमा सिधै जान्थ्यो त सर? पुग्दैन थियो होला नि त पक्कै पनि। बिचमा केही कटौती गर्थ्यो होला, कताबाट के कता सेटिङ मिलाउँथ्यो होला।
होइन, त्यो अहिले सुरुमा नाम त्यो भनेर लिने हो, होइन? अनि बिचमा तपाईँको आफ्ना टेन्डर, आफ्नो ठेक्का, आफन्त, होइन? अनि भोलिको दिनमा तपाईँको आफ्नो पालामा हाम्रो पार्टीको मेयर हुँदाखेरि त्यहाँ आफूले अलिअलि लिन पाइन्छ, त्यहाँबाट माल झार्न पाइन्छ। सोच यही त हो। त्यही कारणले गर्दा देशको तपाईँलाई जुन तपाईँको एउटा विकास जुन गतिमा हुनुपर्ने त्यो गतिमा विकास हुन नसक्नु प्रमुख कारणै यही हो क्या, होइन? आफ्नो फेभरको मान्छेलाई त्यहाँ राखियो भने, आफ्नो फेभरको मान्छेको थ्रुबाट गरियो भने र आफ्नो खल्तीको र आफ्नो झोलाको ठेकदार राख्न पाइयो भने उसले मिलाएर बाँड्ने भयो, आफूलाई पनि दिने भयो। तर आज तपाईँको 6 अर्ब के 10 अर्ब तपाईँको धरानको हर्क साम्पाङको हातमा दियो भने 10 अर्ब तपाईँलाई त्यही कामको लागि नितान्त खर्च हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ होइन। जसरी हामी त्यो कुरामा विश्वस्त छौँ, उनीहरू त्यही कुरामा के कुरामा विश्वस्त छन् भने एकै रुपियाँमा त्यहाँ चाख्न पाइँदैन भन्ने कुरामा पनि ढुक्क छन्।
अब हर्क साम्पाङ कति विकासवादी लाग्छ यहाँलाई सर? मैले यहाँलाई अलिकति प्रसङ्ग जोडौँ।
यस्तो छ, हर्क साम्पाङ एउटा मेयरको कुर्सीमा बसेर एउटा उनको अधिकार र दायराभित्र रहने कुरामा उनले कहीँ कन्जुसाइ गरेका छैनन्।
अस्ति भर्खर
हेर्नुहोस्, मनले मात्रै सबै कुरा हुँदैन, धन पनि चाहिन्छ। कुरा बुझ्नु भएन? धन नहुँदा नहुँदै उनले मनैबाट पनि तपाईँको वर्षौँदेखि तपाईँको एउटा श्रमदान, ए बाबा कन्टिन्यू छ हो, वर्षौँ भएन, 2 वर्ष हुन लागेन, 2 वर्षदेखि कन्टिन्यू श्रमदान गराउन सक्नु भनेको 2 वर्षभन्दा बढी भइसक्यो, त्यो सानो खुबी होइन नि, होइन?
हो हो, 2 वर्षभन्दा बढी पनि हुन लाग्यो नि त।
यद्यपि तपाईँलाई हर्क साम्पाङकै सिको सबैले गरेका भए आज सबै मेयरहरूले त्यही तरिका अपनाउन सकेको देश आज तपाईँको यिनीहरूले भने जस्तो सिङ्गापुर हुँदैन थियो, आज देशमा कति ठुलो विकास हुन्थ्यो भन्नुहोस् न। धरानमा तपाईँलाई करोडौँको काम भएको छैन अनुदानबाट, श्रमदानबाट भएको छ नि। हो, त्यो कारणले गर्दाखेरि उनी मलाई कहाँ लाग्छ भन्दा तपाईँको विकासवादी भन्ने कुरामा चाहिँ उनी जतिको मान्छे भइदिए देश विकास हुन्थ्यो। सबै नेता जस्तो आज तपाईँले हेर्नुहोस् त, नेपाल अधिराज्यमा कतिजना मेयर छन्, तर मेयरको नाम बच्चा बच्चालाई थाहा छ भने कि त बालेन शाहको नाम थाहा छ, कि त हर्क साम्पाङको नाम थाहा छ, कि त गोपीको नाम थाहा छ।
कि त हर्क कि त गोपी।
त्यो बाहेक मलाई पनि एकजना तपाईँको मेयरहरूको नाम थाहा छैन, होइन? यो बाहेक के खोइ त चर्चाहरूको
किनभने उहाँहरू पनि मेयर त मेयर हो।
उनीहरू मेयर हो, त्यति नै अधिकार छ नि त। फरक के हो भने यी स्वतन्त्र व्यक्ति हुन्, काम गर्ने मन मस्तिष्क विचारले अघि बढेका छन्, तर बाँकी सबै पार्टीका झोलेहरू भए, पार्टीका भरौटीहरू भए, पार्टीलाई कसरी फाइदा हुन्छ त्यसै मात्रै गर्ने भए र जनताको हितको लागि काम नगरेपछि र पार्टीको हितको लागि मात्रै काम गरेपछि चर्चामा आउने कुरै भएन, होइन?
हो।
ए बाबा, राज्यले दिएको बजेटलाई खर्च गर्ने कुरा आफ्नो ठाउँमा छँदैछ, त्यसको अलावा पनि विकासको भावनाले ओतप्रोत भएको व्यक्ति त हुनु पर्यो नि। हर्क साम्पाङ जस्तो त्यो त छैन, देखिँदैनन्।
हो।